कस्तो लाग्यो भने नि, यो माया भनेको चाहिँ कस्तो हुन्छ क्या, त्यो चाहिँ मलाई थाहा भएन।
माया
I love you.
साँच्ची
साँच्चै
मुर्कीले हेर
धोका त दिँदैनौ नि, सुरुमा यस्तो गर्यो, कुटेर राख्ने विचार छ।
धोका दिँदिनँ होइन।
Manish, I love you Manish.
I love you.
कसरी सम्हाल्न सक्छु र मलाई बुझिदेऊ तिमी मेरो यो मायालाई।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन। राजा कहाँको राजा, कुन देशको राजा, कसको राजा? राजा। अब मन त पर्छ होइन, अब भने अनुसार कहाँ हुन्छ र मन पराएर पनि ठुलो भएको छैन नि त होइन।
सही।
ठुलो भएपछि चाहिँ हिरो भएँ भनेर सोध्छु होला होइन। तपाईँले अब सोधिहाल्नु भयो होइन, सुटिङको लागि चाहिँ अब भुइँ हुन्छ होइन, त्यहाँ ढुङ्गाहरू ठिक ठिकै हुन्छ होइन, झारपात हुन्छ होइन। मानिन भने म मान्छु होइन, म एकहोरो खाले मान्छे हो, माने भने माने, मानेन भने मानिनँ।
मनिष मुस्ताङ जाने हो नि?
अरे एक्लै छ भनेर हेपिहालेछ,
हो, मैले कहाँ हेपेको, झन् सँगै जाम, हात पक्रेर जाम भनेको।
दुईजना मात्रै जाने।
केबाट जाने?
अब अरू त केहीबाट जानु होइन, खुट्टा छ होइन, चप्पल जुत्ताहरू तयारी छ होइन। अब आफूलाई पनि लाग्छ नि त, अब वीर विक्रम 1 हेर्दाखेरि कमेडीहरू छ, हेर्दाखेरि अब त्यो कमेडी हुनेको टूमा चाहिँ आफूले नै खेलिँदैछ नि त। अब म चाहिँ अब मान्छे नै अल्टरे होइन, सुरुमा चाहिँ बिस्तारै बिस्तारै जान्छु।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ र तपाईँको साथमा अनिल उपस्थित छु। र अहिले निकै नै मजाको मान्छेहरू हुनुहुन्छ। वीर विक्रम 2 मा हिरो पनि बनिसकेको मनिष लिम्बू हुनुहुन्छ र साथमा बाघको यो आवरण ओढेर आउनु भएको छ। मनिषको गर्लफ्रेन्ड हुनुहुन्छ अरे, उहाँले अघि भन्दै हुनुहुन्थ्यो, मैले चेन्ज गरेँ भन्दै हुनुहुन्थ्यो, विनिसा भण्डारी हुनुहुन्छ। स्वागत छ।
Thank you.
धन्यवाद।
के छ गर्लफ्रेन्ड चेन्ज भएको?
अब यस्तै भनौँ न, अब गर्लफ्रेन्ड चेन्ज भएको होइन, दिदी चाहिँ चेन्ज भएको भन्छु म, दिदी चेन्ज भएको भन्छु।
के चेन्ज? ए दिदी दिदी बनाइदिएको।
दिदी बनाइदिएको एकदम झ्याली भयो है यो।
हिजो त फेरि उहाँले चाहिँ कसले कसले I love you भनेको चाहिँ
अघि भर्खर उसले भनेको नि,
अब त्यो त मैले चाहिँ I love you भनेको होइन होइन, मेरो मुखले भनेको जस्तो लाग्छ।
त्यो मुख कसको?
एकछिनै मुख कसको भनेदेखि होइन, दर्शकबिनहरूको होइन, दर्शकबिनहरूले चाहिँ साथ दिइरहेको मनिष लिम्बू भाइरल भइरहेको उसको मुख हो त्यो चाहिँ।
दर्शकहरूलाई उसको मुख हो होइन।
ए भनेपछि मनिषले भने होइन, त्यो मनिष भाइरलले भने।
अनि अहिले
ओके।
ओके, त मनिष भाइरलले चाहिँ विनिसाजीलाई दिदी बनाएको कि मनिषले चाहिँ गर्लफ्रेन्ड बनाएको कसो हो?
त्यो त गर्लफ्रेन्ड पनि बनाएको होइन होइन, दिदी पनि बनाएको होइन होइन।
क्या गमक्क
त्यो भनेको अब आफूभन्दा ठुलोलाई चाहिँ के भनिन्छ त्यो चाहिँ भने बनाएको मैले चाहिँ।
भइदिएको।
ओहो,
ल कडा कडा। तपाईँलाई कस्तो लाग्यो उहाँले? अब हुन्छ नि अघि एकदम देखिएको थियो क्या फेरि होइन, तपाईँको एक्सपेक्टेसन पनि थियो होला फेरि होइन, पहिला I love you I love युको कुराहरू आइरहेको थियो। विनिसाजीलाई कस्तो लाग्यो?
म एकदम मख परिरहेको थिएँ, उसले कस्तो मख पारिरहेको थियो मलाई अहिले अहिले भनेर, अहिले आएर दिदी बनाइदियो एकैचोटि मलाई। केही छैन, भाइ जस्तै छ मेरो भाइ पनि छैन होइन, सानो भाइ, मैले पनि भाइ बनाइदिएको आज उसलाई।
ओके, अब मनिष लिम्बू अब एकदम भाइरल अघि भन्नुभयो तपाईँ आफैले होइन, भाइरल भइरहेको बेला चाहिँ अब मुभी खेलिँदैछ वीर विक्रम 2 होइन, हिरो बनिएन अब त है।
अब हिरो त के बनिनु होइन, अब त्यस्तै दिदीको भाइ भएर चाहिँ खेल्ने हो।
जस अब मुभीमा खेलिँदैछ नि त होइन, बाल कलाकार बनेर है, कस्तो कस्तो लाग्दो रहेछ?
अब म चाहिँ एकदमै एक्साइटेड छु होइन, अब पहिलोचोटि फिल्मको मुभीमा खेल्नु पाउँदाखेरि होइन। अब आफूलाई पनि लाग्छ नि त, अब वीर विक्रम 1 हेर्दाखेरि कमेडीहरू छ, हेर्दाखेरि अब त्यो कमेडी हुनेको टूमा चाहिँ आफूले नै खेलिँदैछ नि त, एकदमै खुसी छु म।
अब विनिसाजी तपाईँलाई चाहिँ होइन, अब जस्तै फर्स्ट मुभी नै हो तपाईँको पनि है, अब योभन्दा पहिला मिडियामा पनि हुनुहुन्थ्यो, मिडियामा भएर मनिषजीको साथमा चाहिँ अहिले भनौँ न दाजुभाइ दिदीबहिनीको नाता सम्बन्धहरू आफ्नो ठाउँमा छ, तपाईँहरूले राख्नुभयो नि त होइन?
हजुर,
कस्तो लाग्दो रहेछ उहाँसँग यसरी बसिरहँदा, अब मुभी खेलिरहँदा, वीर विक्रमको एउटा अर्को ब्यानर होइन, त्यो एउटा ब्रान्ड बनिसक्यो ब्यानरमा खेल्न पाउँदाखेरि कस्तो लाग्दो रहेछ?
पहिलो कुरा गर्नुपर्दा त वीर विक्रम त्यसै पनि एउटा राम्रो मुभी हो होइन, त्यसमा एउटा पार्ट हुन, त्यसको सिक्वलमा खेल्न पाउँदा त्यो आफूलाई भाग्यमानी नै ठान्छु म। त्यहीमाथि नाजिर, हाम्रो मनिष भाइ, आकाश दा सबैजनासँग गर्नु पाउँदा त एकदमै गर्व लाग्दो कुरा हो मेरो लागि होइन। एउटा बेग्लै हुन्छ नि, नयाँ लाइफ स्टार्ट भयो जस्तो हो कि, लाइक मिडिया फिल्डमा मुभी लाइनमा चाहिँ मेरो एउटा नयाँ लाइफ, त्यही माथि मनिषसँग ऊ यति राम्रो गाउँछ, ऊबाट म कति धेरै कुरा सिकिरहेको हुन्छु कि मभन्दा नि राम्रो बोलेर हुन्छ, बोल्न सिकाइरहेको हुन्छ, कोहीसँग डराउँदैन, ऊ एकदम फ्रेङ्क छ होइन, सबैजनासँग मिलिरहेको हुन्छ, ऊबाट धेरै कुरा पनि सिक्न पाइरहेको छु। I hope सुटिङमा पनि उसले मलाई धेरै कुरा सिकाउनेछ।
ओके, मनिष के के सिकाउँछौ तिमीले चाहिँ?
अब मैले अरू त होइन अब किन पो सिकाउनु, बोल्छु होइन, बोलेको अब
कुरा उहाँले लिनुहुन्छ, लिइरहनु भएको छ।
त्यस्तै लाग्छ मलाई चाहिँ।
गीत गाउन सिकाउँछ होला नि होइन मलाई, किन सिकाउने?
अब गीत गाउनु त मैले सिकाउनु पर्छ जस्तो त लाग्दैन होइन, गीत गाउनु चाहिँ उहाँले नै मलाई सिकाउनु पर्छ जस्तो लाग्छ।
के गीत गाउन हो?
वाउ, म त्यस्तो राम्रो गाउँछु,
उहाँले गाउनुहुन्छ, खत्रै गाउनुहुन्छ?
राम्रो गाउनुहुन्छ उहाँले पनि।
सुन्नुभएको छ तपाईँले?
अघि भर्खरै यता तल गाउँदै हुनुहुन्थ्यो होइन, हामीलाई पनि
गुनगुनाउँदै हुनुहुन्छ।
याद गराएर रहेछ, म त सुतिरह होला भनेको याद गरिरहेको रहेछ धन्न।
अब दामी नै गाउनुभयो होइन, मैले पनि उहाँको प्रतिभालाई चाहिँ माने।
ल, मनिष लिम्बूले मानेको प्रतिभा है विनिशा भण्डारीको अब हामी गायन सुन्छौँ। तपाईँले रेट दिनु होला है अहिले, कति कस्तो राम्रो भयो के भयो भनेर, तपाईँ जज है।
मनिषले मलाई एकदमै फसायो, मैले कति बेला गाएँ, उसले पुरै प्लान गरेर आए जस्तो छ कि म बिन्सा दिदीलाई फसाउँछु भनेर।
गाउनुभएको थियो।
कुन गीत गाइदिउँ भन नि त, अलिक सजिलो भन, मलाई आउँदैन नि फेरि।
हुन्छ, जस्तो गाए पनि हुन्छ, आफूलाई आएको।
ओके, म दुई लाइन मात्र गुनगुनाइदिन्छु है उसको लागि। यो मैले आफै लेखा गीत पनि हो होइन, गीत भन्दा पनि लिरिक्स मैले आफै लेखा हो। ओके, 1 3 गो भन्न, म गाइदिन्छु। ल स्टार्ट गर्नु भन नि त।
1 2 3 start and go.
कसरी सम्हाल्न सक्छु र मलाई बुझिदेऊ तिमी मेरो यो मायालाई, कसरी सम्हाल्न सक्छु र मलाई बुझिदेऊ तिमी मेरो यो मायालाई। अलराइट, उसको लागि गुनगुनाइ मात्र थियो मैले।
ओके।
मलाई चाहिँ कस्तो लाग्यो भने होइन, तपाईँहरू दर्शकवृन्दहरूले अब प्रतिभालाई देखिसक्नु भएको छ होइन, हाम्रो दिदीको प्रतिभालाई होइन, एकदमै म पनि खुसी थिएँ पहिला सुनेर होइन।
Oh my God.
अब उहाँले चाहिँ भन्नुभयो कि म जति प्रतिभा छैन भनेर, त्यतिखेर त मेरो नाक त अब यता तल थेप्चे भएको यता माथिसम्म बढेको थियो होइन, मेरो राम्रो छ भन्दा चाहिँ। अब तर अहिले चाहिँ बढेको नाक पनि घट्यो होइन, राम्रो गाउनुभयो होइन, ठिकै छ। म पनि अब मेरो पनि पालो आउँछ, आज चाहिँ मैले आरिस गरेको छु थोरै है।
ल, अब तपाईँले उता कम्प्लिमेन्ट दिनुभयो, अब उहाँले कम्प्लिमेन्ट दिनुहुन्छ, तपाईँको त धेरै दर्शकहरूले, दर्शकै भनिन्छ है, दर्शकहरूले कम्प्लिमेन्ट दिनुभएको छ, तपाईँको पनि थोरै सुन्छौँ होला। तपाईँको प्रतिभा सुन्छौँ ल।
किन नसुन्नु र, सुन्छौँ। हुन्छ। कहिले आउँछ होला त्यो एक दिन, जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् यो जीवन, भिडमा जुन एकान्तमा जुन शिशिरमा जुन कि बसन्तमा जुन दैव यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
ओहो,
एकदमै राम्रो गाउँछ उसको चाहिँ, म एकदमै हुन्छ नि मोहित भइसक्यो कि उसको गीत सुनेर नि, एकदमै राम्रो गाउँछ। अनि मलाई भन्छ म राम्रो गाउँछु भनेर कि। उसको एउटा के राम्रो बानी रहेछ भने मैले अहिले भर्खरै थाहा पाएको, आफू जस्तो भने अरूलाई चाहिँ एकदमै राम्रो भन्छ कि ऊ, आफू त राम्रो छँदैछ होइन, तर अरूलाई पनि एकदमै राम्रो भन्छ, बरु आफू नराम्रो भइदिन्छ कि अरूको लागि। उसको यो बानी चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
अब मनिषको त्यही त, अब गाना आफ्नो ठाउँमा छ होइन, अनि उसको एकदम त्यो एक्टिङको लागि पनि होइन, हरेक समय ऊ अघि नै त्यहाँ बसिरहेको थियो, अल्छी लागिरहेको थियो होला, यत्तिकै बस्दा बस्दै पनि त आफ्नो एक्टिङको त आइरहेको हुन्छ, सुत्या बेला पनि एक्टिङ दिइरहेको हुन्छ, त्यो कहाँबाट आउँछ?
अब त्यो त मनिषको जिउबाट आउँछ जस्तो लाग्यो होइन भित्रदेखि। अब हाम्रो बुद्धि दाईको पनि अब एकचोटि गरेर देखाउँछ जस्तो लाग्छ मलाई पनि। गरिदिउँ।
गरौँ गरौँ।
राजा कहाँको राजा, कुन देशको राजा, कसको राजा, राजा लाउने देशको राजा। Thank you.
एकदमै राम्रो गर्छ।
बुद्धि दाईको अब कुरा पनि झिक्नुभयो मनिषजीले होइन, उहाँको अब जस्तै यो वीर विक्रम 2 को चाहिँ जुन प्रेस सो भएको थियो, प्रेस मिट भएको थियो, त्यहाँ चाहिँ इन्ट्री पनि सबैको बवाल तरिकाको होइन, टक्क राजा रानी तरिकाले पनि आउने होइन। बुद्धि दाई त पुरा होइन बाघको इन्ट्री भएको थियो। अनि आज हेर्नु त मनिषजी उता बाघको छाला।
अब बाघको छाला चाहिँ होइन होइन, त्यो चाहिँ लुगाको छाला जस्तो लाग्छ होइन मलाई चाहिँ त्यस्तै लाग्यो।
लुगाको छाला।
अब तपाईँले यो बुद्धि दाईको लिएर आएको त होइन नि यो?
एकदमै म बुद्धि दाईको इन्ट्री देख्ने त म यति फ्यान भएको थिएँ बुद्धि दाईको, हामीले हेर्न नपाए नि मैले मजाले देखिरहेको थिइनँ, सबैले छोपिरहनु भएको थियो होइन, र पनि म एकदमै फ्यान, किनकि उहाँ एकदम डाउन टु अर्थ पर्सन हुनुहुन्छ कि आफूमा केही घमण्ड छैन, सबैजनासँग राम्रोसँग बोल्ने, यदि कोही नर्मल्ली आएर बोलिरहेछ भने पनि एकदम राम्रोसँग बोल्ने। अब एक्टिङ त I think मैले त भन्न पनि सक्दिनँ, उहाँ एकदमै राम्रो छ होइन। अनि एकदमै धेरै नै इन्सपायर भयो म बुद्धि दाईबाट होइन, त्यही भएर आज चाहिँ यसो बुद्धि दाईको सिको गरे मात्रै हो मैले।
गजब गजब। अब जस्तै उहाँ त दिदी बनाइसक्नु भयो, पेरपको कुरा भएन यहाँनिर होइन,
उसले धोका दियो मलाई एक्चुली होइन, अघिसम्म पनि हो सिङ I love you भनिरहेको थियो होइन, म कति खुसी भइरहेको थिएँ, तर उसले मेरो चित्त दुखाइदियो, धोका दियो कि।
धोका दिनेलाई के भन्नु र
धोका दिनेलाई म केही भन्न चाहन्न।
अब भन्नुहुन्छ पनि कसरी होइन, अब आफू मभन्दा ठुलो हुनुहुन्छ होइन। अब म
अनि तिमीले आफूभन्दा ठुलो दिदी मनपर्छ भने होइन मलाई।
अब मन त पर्छ होइन, अब भनेअनुसार कहाँ हुन्छ र मन पराएर पनि होइन।
सही कुरा हो, भनेको कुरा कहाँ सबै मिल्छ र होइन, नमिल्ने कुरामा दुःख गर्नु हुँदैन, सही कुरा हो।
सबै भनेको कुरा कहाँ पुरा हुन्छ होइन। अब जस्तै पेरपको कुरा अघि ठ्याक्क निक्लिरहेको थियो, कोसँग के छ भन्ने कुरा, जस्तै हिरोहरू धेरै हुनुहुन्छ है, आकाश, नाजिर।
हजुर,
अब तपाईँले यो लगाएर आइरहँदाखेरि इन्टरभ्यूमा चाहिँ बुद्धि दाईकै पनि हो कि?
बुद्धि दाईको हुन पाउनु चाहिँ अति नै धेरै नै खुसी हुन्थ्यो होला। तर पेयरको कुरा गर्नुपर्दा अब त्यो एकदमै ट्विस्ट एन्ड टर्न छ, कसको के पेयर के पेयर भन्न त्यो फिक्सै भन्न सकिँदैन, जसको जो पनि हुनसक्छ कि। त्यो हेरेपछि सोच्दै नसोच्ने कुराहरू छ कि त्यसमा। हामी जे सोचिरहेछौँ ए वीर विक्रम त्यो यस्तो होला, जति हामी मेम्बरहरू देखिरहेछौँ होइन, त्यो टिमहरू देख्दा यस्तो चाहिँ होला यो स्टोरी, यतिजना केटाकेटी त्यो होला होइन, त्यो देखेपछि टोटली ल हामीले के सोचेको थियो के भइदियो भन्ने चाहिँ छ कि त्यसमा। I think वीर विक्रम टूको मेन खासियतै मलाई त्यही पनि लाग्छ कि एकदमै एक्स्ट्रा, एकदमै युनिक होइन, त्यही युनिक भएरै सायद हामी पनि अट्र्याक्ट भएर हामी पनि गरिरहेछौँ होइन, एकदमै राम्रो छ एकदमै।
स्क्रिप्ट हेर्नु भएको छ जो सबैको?
या स्क्रिप्ट हेरिरहेछ, अफकोर्स क्यारेक्टर थाहा पाएपछि नै गर्ने नगर्ने कुरा फिक्स हुने होइन, हेरिरहेछ।
डेफिनेटली होइन, आफ्नो त हेर्नु भएको छ होइन, त्यो सबै कलाकारको चाहिँ
सबै कलाकारको अलिअलि थाहा छ, not like सबै, अब त्यो सबैजना बसेर कुरा गर्दा थाहा भइहाल्छ नि अलिअलि। अब मेन फोकस त अब आफ्नै क्यारेक्टरलाई गरिने हो होइन, अरूको भन्दा पनि। अरू यस्तो टिम भनेपछि त्यो एउटा पार्ट त भइहाल्यो, त्यो बेग्लै कुरा भइहाल्यो, तर आफ्नो क्यारेक्टर अलिक धेरै प्राथमिकता दिइँदो रहेछ। अब आफूले पढ्दा पनि आफ्नै क्यारेक्टरलाई धेरै कन्सन्ट्रेट गरिन्छ अरूको भन्दा पनि।
मनिषजीको कस्तो छ क्यारेक्टर, के छ कस्तो छ? यस्तै खालकै हुनुहुन्छ तपाईँ, गीत गाइरहने, अरूलाई रमाइलो पारिरहने?
अब त्यस्तो त अब क्यारेक्टर चाहिँ म मेरो अब भागमा जे परेको छ त्यो चाहिँ अहिले म भन्दिनँ होइन, खासै थाहा पनि छैन होइन। अब उहाँको भाइ भएर चाहिँ खेल्ने चाहिँ मेरो त्यस्तै छ,
ए कस्तो कस्तो क्यारेक्टर छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
त्यति साह्रो चाहिँ थाहा छैन।
अब ऊ र म दिदी भाइ भनेपछि सोच्नु न हाम्रो क्यारेक्टर कस्तो होला है, त्यो त्यसै पनि अनुमान लाग्छ।
ओके, अब मुभी कहिलेदेखि जाने हुन्छ? अब एक्टिङको लागि कहाँ जाँदै हुनुहुन्छ, कस्तो छ प्रक्रियाहरू, कसरी अगाडि बढ्छ, के हुन्छ होला?
अब 26 गतेदेखि सुटिङमा फ्लोरमा जाने कुरा छ कि होइन, मैले पहिले पनि सिका हो, प्लस अलिअलि अब नलेज पनि छ, नलेज नभए त त्यसै पनि आइँदैन। अब त्यसै 26 गतेदेखि फ्लोरमा गइन्छ, राम्रोसँग गरिन्छ, आफ्नो मेहनत देखाइन्छ होइन, त्यही हो।
मनिष एकदम हाँसिरहने मान्छे, हँसाइरहने मान्छे, अलिक गाह्रो भएको अहिले?
अब गाह्रो
एकदम सिरियस के, अब यस्तो हुन्छ उस्तो हुन्छ।
त भएको छैन होइन, बिराम भएको भए यहाँसम्म त आउँथिनँ होला होइन, गाह्रो भएको छैन मलाई।
ठिक छ, सब ठिक छ। कस्तो कस्तो लागिरहेछ अब मुभी खेलिँदैछ होइन, अब मुभी खेल्नको लागि गइँदैछ खतरा खतरा कलाकारहरूको साथमा होइन, खतरा एउटा ब्यानर होइन, कस्तो हुँदो रहेछ? अब त हिरै बनियो भन्ने फिल भएको छ कि नै?
अब त अब त्यस्तो त मलाई लागिरहेको छैन होइन अहिलेसम्म चाहिँ। अब अहिलेसम्म त कहाँ ठुलो भएको छैन नि त होइन, ठुलो भएपछि चाहिँ हिरो भएँ भनेर सोध्छु होला होइन, तर अहिले चाहिँ मैले सोचेको छुइनँ यसरी चाहिँ।
अब कस्तो कहाँ गइन्छ भनेर भन्नुभएको छ, कहाँ गएर एक्टिङ सुरु हुन्छ होला, के के हुन्छ होला, कता जाने अब सुटिङको लागि चाहिँ कहाँ हुन्छ होला?
अब तपाईँले अब सोधिहाल्नु भयो होइन, सुटिङको लागि चाहिँ अब भुइँ हुन्छ होइन, त्यहाँ ढुङ्गाहरू ठिक ठिकै हुन्छ होइन, झारपात हुन्छ होइन, त्यस्तो ठाउँमा हावा आउँछ थोरै।
जे होस् भनेपछि सुरुमा ओपन स्पेसमा गरिन्छ, यो भित्रको रुम जस्तोमा गरिँदैन हो।
हो।
ओके, अब थोरै दिदीभाइकै कन्भर्सेसनलाई जोडौँ न है, अलिकति कस्तो कस्तो खालको कन्भर्सेसन हुँदो रहेछ यो ब्याक स्टेज भनौँ न, यो जुन फ्रेमभन्दा बाहिरको उसमा चाहिँ यसो क्यारेक्टर उसबाट तपाईँ दुइटै कलाकार हुनुहुन्छ, उहाँको लागि त एकदम सठिक उसमै आइदिइहाल्छ है। एउटा कुनै सिक्वेन्स तपाईँको कन्भर्सेसन, I mean Bir Bikram 2 को लागि सुटिङमा जाँदै हुनुहुन्छ, त्यसको एक्साइटमेन्ट सेयर गर्नेको प्रोसेस हुनसक्छ होला, थोरै गरौँ।
ओके, मेन कुरा त दिदीभाइ भन्दा नि अघिसम्म गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ हामी होइन।
उहाँले मान्दै मान्नु भएन,
अघिसम्म थियौँ नि त। अनि मैले त्यो दिदीभाइ चाहिँ एकैचोटि त्यही सेटकै मात्र सोच्थेँ होला, बाहिर चाहिँ हामी गर्लफ्रेन्ड बोयफ्रेन्डै सोचिरहेको थियौँ।
ए ल
तर उसले अहिले अचानक एकैचोटि होइन हामी दिदीभाइ भनेर उसले भनिदिइसक्यो होइन।
यार भइदियो।
त्यही भएर यो कुरा मनिषले राम्रोसँग भन्छ कि
नभए नभए यसो गर्न पनि सकियो नि त, यहाँको उसलाई मानौ है, तपाईँको गर्लफ्रेन्डै हुनुहुन्छ उहाँ, मान्न सकियो नि, मान्न मात्र
अब मान्न नि सक्दैन अहिले फिलहालको लागि।
अब म मानिनँ भने म मान्छु होइन, म एकहोरो खाले मान्छे हो, माने भने माने, मानेन भने मानिनँ। मेरो त अहिले भयो भने मान्छु म।
अहिले नमान्ने किन?
मान्न चाहिँ मान्छ।
मनिषको गर्लफ्रेन्ड अलरेडी छ हो?
अब तपाईँले अलिअलि भन्नुभयो होइन, अलिअलि त अब तपाईँको पनि हुनसक्छ होइन, उहाँको पनि हुनसक्छ होइन, हाम्रो क्यामेरा
ए यस्तो यस्तो लाग्यो मलाई चाहिँ, उहाँको बोयफ्रेन्ड अलरेडी तपाईँले देखिसक्नु भएको छ, त्यसपछि अनि त्यसरी हो।
Oh my God.
हो त्यस्तरी नै हो।
कहिले देख्यो फेरि, कहाँ देख्यो मेरो बोयफ्रेन्ड भनिदेऊ न, मलाई पनि चाहिरहेको
देखेको छु
ल ल
छ, भन त।
कस्तो हुन्छ भने होइन, कस्तो हुनुहुन्थ्यो भने अब ठिकठिकै कपाल छुचोटो थियो होइन, कालो थियो होइन कपाल, अनि नाक आँखा अनुहार कान मुख दाँत थियो होइन, त्यस्तै थियो।
सबै थियो,
त्यो चाहिँ उसले कसरी भन्यो भने अफकोर्स एउटा मान्छेमा आँखा पनि भइहाल्छ, कपाल पनि भइहाल्छ, नाक पनि भइहाल्छ, मुख पनि। यदि मेरो बोयफ्रेन्ड छैन या छ भने पनि त्यति त हुन्छ नि त, त्यो हरेक मानिसमा हुन्छ नि त। त्यही भएर उसले जस्ट अनुमान गरे हो कि यो उसको अनुमान गर्ने शक्ति एकदमै आइसक्यो।
अनुमान मात्र होइन जस्तो लाग्यो मलाई हो,
अब मैले खासमा भन्नु खोजेको चाहिँ त्यसरी होइन होइन,
देखेकै हो अरे कि उहाँले,
मैले चाहिँ देखेकै हो,
अब भनिदेऊ न, मलाई पनि चाहिरहेको छ कि।
देखेकै हो क्या, अब देखेकै हो,
देखेकै हो, थोरै अब यस्तो दारीहरू पनि हुन्छ होइन, त्यति नै हो।
दारी पनि हुन्छ।
ठिकै छ, उसले देखा हो भने होला बोयफ्रेन्ड होला, बोयफ्रेन्ड छ होला होइन।
कहाँ कहाँ छ होला अहिले, कि सुटिङ सेटभित्रै छ कि के छ?
अहिले सायद कतै बसिरह होला होइन, अब पछि बिहा गर्ने बेला आउला। अहिले अब मैले चाहिँ देखाएको छैन होइन, मैले चाहिँ देखाएको छैन, उसले देखाएको रहेछ, उसले पक्कै पनि पठाइदिएला होइन।
एक्कासी रातो उसमा मण्डपमै
म एकदमै आशावादी छु उसले पठाइन्छ भनेर। मैले देखाएको छैन, उसले पठाइदिने रहेछ मेरो बोयफ्रेन्ड भनेर चाहिँ।
म अब जरुरी पनि पठाइदिन्छु, कसलाई भन्नु न, मनिषलाई।
Oh my God,
girlfriend भनेर
यस्तो हो नि त मान्छे लास्टमा घुमिफिरी हो कि यो चाहिँ।
किन यस्तो घुमाइदिएको नि बिचरामा, कस्तो कन्फ्युज भइरहनु भएको थियो।
अब म चाहिँ अब मान्छे नै अल्टरे होइन, सुरुमा चाहिँ बिस्तारै बिस्तारै जान्छु होइन, भरे त्यही कुरालाई घुमाएर घुमाएर त्यहीसम्म ल्याइदिने खाले मान्छे म चाहिँ।
ए त्यस्तो उहाँले प्रपोज गर्नुभएको थियो है
त्यस्तै खाले।
एकदमै।
तपाईँले, अब चाहिँ होइन यो रिटर्न गर्नु पऱ्यो नि त प्रपोज चाहिँ, अब चाहिँ आउनु भएको छ है फेरि ठाउँमा, यो फेरि
ए मैले रिटर्न गर्नुपर्ने, तिमी फेरि एकचोटि गर नि त, अनि म रिटर्न गरिदिन्छु।
हुन्छ, I love you.
ल
साँच्ची
मुर्कीले आएर
साँच्चै धोका दिँदिनँ
धोका त दिँदैनौ नि? सुरुमा यस्तो गर्यो, कुटेर राख्ने विचार छ?
होइन,
Manish, I love you Manish.
I love you.
सधैँ मसँगै बस है, यसरी नै यसरी नै माया गर है, धोका दिँदैनौ नि?
हुन्छ हुन्छ,
धोका दिन्छ कि दिँदैनौ? फेरि मभन्दा राम्रो कोही पाएर अर्कोसँग गयो भने त्यो चाहिँ सोच्नै पर्छ होला।
दिँदिनँ। पाउनु त पाउँछु होइन, अब थोरै अब यस्तो मासुहरू परेको हुन्छ होइन अनुहार त्यस्तोसँग चाहिँ जान्छु
दाजु उहाँले के दुब्ली भने, दुब्ली भयो
होइन।
दुब्ली भनेको होइन, मैले चाहिँ उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ होइन, हेर्दा अब त्यसै त कहाँ हिरो नै भइन्छ होइन।
Oh my God.
मलाई चाहिँ मेरो अनुसार चाहिँ उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
हो।
Oh, thank you Manish. ऊ एकदमै अरूको प्रशंसा गर्न कहिले पनि थाक्दैन कि, राम्रो मान्छेले सबैलाई राम्रै देख्छन् भनेर चाहिँ ऊबाट सिकेको हुन्छ। ऊ आफू पनि राम्रो छ, सबैलाई राम्रै देख्छ कि।
अघि तपाईँले भन्नुभएको थियो नि मेरो बोयफ्रेन्ड छ, बिहे गर्ने बेला मण्डपमा टपलक्क आउँछ अरे, कहिले हो बिहा गर्ने?
बिहा गर्न त अब पक्कै पनि बोयफ्रेन्ड आएपछि नै गरिन्छ होला होइन। अब बोयफ्रेन्ड नभएपछि उसले अब मेरो घरमा आएर माग्नु पर्यो होइन, मागेपछि टक्कसँग बिहा गर्ने नि होइन मनिष?
आइसक्यो भन्दै हुनुहुन्छ त उहाँले।
हो।
कि फिल्म हिट भएपछि टक्क हुन्छ नि, यतिवटा फिल्म खेल्छु अनि त्यसपछि म माग्न जान्छु भन्ने केही छ?
अब त्यस्तो त छैन होइन, अब त्यति साह्रो त किनै भनिहालौँ होइन, यो कुरालाई पनि यति साह्रो त किन अब त्यति साह्रो भनौँ होइन।
प्राथमिकता दिने होइन।
अब चाहिँ यही यो कुरालाई चाहिँ यही टुङ्गाइदिउँ जस्तो लाग्छ।
उसले आफै टुङ्गाइदिइसक्यो यो कुरालाई, म पनि अब यसलाई बढावा दिन चाहन्न।
ओके
उसले टुङ्गाइदिएपछि होइन।
ओके, अब चाहिँ हामी अब जस यो वीर विक्रमतिरै थोरै फर्क्यौँ अनि त्यसपछि चाहिँ हामी ऱ्यापअप पनि गर्छौँ होला होइन। मनिषलाई अलिकति समस्या भएको जस्तो पनि लागिरहेको छ, आनन्दले बसिरहेको छ, गरिरहेको छ होइन। यो कुराले चाहिँ, यो रिलेसनसिपको कुराले पनि होइन धेरै अब हिरो भइसकेपछि होइन गाह्रो हुन्छ अरे क्या, धेरै फ्ल्यास आउट भइसकेपछि होइन। त्यो सायद मिडियामा चाहिँ भन्नु नखोजे पनि हो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, गमक्क परेर।
यस्तो हो नि त, यदि उसले अहिले म गर्लफ्रेन्ड भन्यो भने धेरैजना भड्किन्छ नि त, कति फिमेल फ्यानहरू हुनुहुन्छ उहाँको होइन, सबैजना भड्किन्छन् होला, त्यही भएर यस्तो कुराहरू मिडियामा नआएकै राम्रो होइन मनिष?
हो।
कस्तो बुझ्न थाले हो एकदम यस्तो कुराहरू
अब मैले चाहिँ बुझेको होइन होइन, मेरो दिमागले चाहिँ बुझेको जस्तो लाग्छ मेरो अनुसार चाहिँ।
बुझाइदिन थाल्नुभयो होइन सबैलाई।
दिमागले बुझ्दियो, मानिसले बुझाएको छैन, मानिसको दिमागले बुझ्दियो है। अघि अघि हामी इनाक्टको कुरा पनि गरेको थियौँ नि, सो थोरै अब कन्भर्सेसनको कुराहरू पनि यसो जोडौँ न, कस्तो कुराहरू हुँदो रहेछ होइन। तपाईँहरू अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएरै पनि हुनसक्छ, ऊ पनि हुनसक्छ होइन।
गर्लफ्रेन्ड बोयफ्रेन्ड त अघि हामीले गरिहाल्यौँ होइन।
अन्त प्रपोजको कुरा भयो सामान्य उसबाट होइन, कन्भर्सेसन अब त्यहाँ जाँदैछौँ एक्साइटमेन्टको,
के एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड ए एक्साइटमेन्ट राइट।
तपाईँहरूको कन्भर्सेसन यत्तिकै।
हामी दुईजना मनिष मुस्ताङ जाने हो नि।
अरे एक्लै छ भनेर हेपिहालेछ।
हो मैले कहाँ हेपेको, झन् सँगै जाम, हात पक्रेर जाम भनेको।
ए त्यस्तो हो, म त एक्लै छ भनेर हेपिहालेछ जस्तो लागेको थियो।
तिमीलाई म कहाँ हेप्छु, तिमीले मलाई प्रपोज गर्दा त्यस्तो मुठी देखाउँछ, म तिमीलाई हेप्न सक्छु?
ए है,
तिमीलाई के मेरो माया देखेनौ तिमीले? म तिमीलाई यति माया गर्छु।
अब मलाई चाहिँ एउटा ठाउँमा चाहिँ अलिक कस्तो लाग्यो भने नि, यो माया भनेको चाहिँ कस्तो हुन्छ क्या, त्यो चाहिँ मलाई थाहा भएन।
माया माया भनेको थाहा छैन।
थाहा छैन, ल डिफाइन गरिदिनु तपाईँले माया भनेको के हो?
ओ my God, माया भनेको माया हो, मायाको कुनै पनि डेफिनेसन हुँदैन, सबै कुरा मान्छेमै भर पर्ने कुरा हो। तपाईँले त्यसलाई कसरी अनुसरण गर्नुहुन्छ त्यसमा माया त माया, मायाको केही पनि डेफिनेसन हुँदैन, एक किसिमको फिलिङ्स हो कि त्यो।
माया त माया हो। कस्तो गजब फिलिङ्स हो अरे, मनिषीलाई आएको छ फिलिङ्स?
ए अब त्यस्तो त खासै लागेको छैन होइन।
यस्तो तिमीलाई तिम्रो मामुको माया लाग्छ कि लाग्दैन?
लाग्छ छैन।
अब माया त लाग्नु त लाग्छ होइन, माया केमा हुन्छ?
मामु रुनु भयो भने, आमा रुनु भयो भने चित्त दुख्छ कि दुख्दैन? नराम्रो लाग्छ कि लाग्दैन?
चित्त दुख्छ होइन, तर चित्त चाहिँ कसरी दुख्छ मलाई नै थाहा हुँदैन क्या।
त्यही हो माया। किन चित्त दुख्यो? चित्त कसरी दुख्छ? कोही रोएको देख्यो भने भित्र केही हुन्छ कि नराम्रो लाग्छ, त्यही भएर चित्त दुख्छ कि।
ए आयो, अब चाहिँ मैले पनि पत्याएँ।
ल ल ल ल ल
अब जस्तै होइन, तपाईँ रुनुभयो भने, तपाईँ मेरो दाइ हुनुभयो भने मलाई चाहिँ भित्रदेखि माया लागेर आउँछ जस्तै भन्नुभएको उहाँले चाहिँ जस्तो लाग्यो मलाई चाहिँ।
यदि केही किसिमको ऊ छ भने माया लाग्छ कि।
वा बुझियो अब चाहिँ।
मैले बुझाएँ नि तिमीलाई, बुझ्यो उसले, एकदमै क्लियर भयो नि। क्लियर भएन भने पनि म पछि बुझाइदिन्छु मजाले, बिस्तारै, समय हामीसँग धेरै छ नि त होइन, बिस्तारै बुझाइदिन्छु।
अब भनेपछि दुईजना चाहिँ वीर विक्रम 2 को सुटिङ सेटमा गइन्छ, अरूलाई लैँदैन, दुईजना मात्र जाने?
दुईजना मात्रै जाने।
केबाट जाने?
अब अरू त केहीबाट जानु होइन, खुट्टा छ होइन, चप्पल जुत्ताहरू तयारी छ होइन, त्यही भएर
जुत्ता पनि खतरा रहेछ।
हिँड्ने हो होइन, दुईवटा खुट्टा भगवान्ले दिनुभएको छ, हिँड्ने हो जाने होइन।
हिँडेरै जाने हो।
कहाँ हो सुटिङ चाहिँ अब तपाईँहरूको चाहिँ डेस्टिनेसन?
I think Manang Mustang.
उहाँसम्म हिँडेर जाने?
अब हिँडेरै जाने, हिँडेरै जाने।
उसले भनिहाल्यो,
बिचरा आपत हुने भयो।
उसले भनिहाल्यो, मेरो केही पनि भन्नु छैन।
मनिष हिँड्न सक्नुहुन्छ?
अब मलाई त त्यस्तो बारेमा त नसोद्धा पनि हुन्छ होइन। अब गाउँको
हामी यस्तो हो, हामी बसमै जाने, बसभित्र चाहिँ अलिअलि हिँड्ने होइन, यसो गफ हान्ने हो, उसले त्यही भन्नु खोज्यो।
बसभित्र त अब के नै हुन्छ होइन, अब बसभित्र चाहिँ हल्लियो, अब त्यस्तै खुट्टाहरू सरिन्छ नि त, त्यस्तै हो हिँडेको हाम्रो चाहिँ।
बसभित्र हिँड्ने? ए जस बसभित्र बसेर अलिअलि खुट्टाहरू यताउति मात्रै गर्ने।
उसको हिँडाइ त्यो हो, ए त्यही हो हाम्रो हिँडाइ होइन।
अब कहिले गइन्छ?
26-27 गतितिर सायद, अब कुरा त्यही भएको छ।
जाडो पनि छ फेरि त्यत्रो उसमा होइन, स्ट्रङ पनि हुनु पर्यो।
एकदमै ज्यादा यस्तो हुँदो रहेछ त्यहाँ जाने भनिसकेपछि। अब अहिलेको टाइममा धेरैजना घुम्न जानु हुँदो रहेछ क्या, अनि कोही आयो भने ओइ कतिको चिसो छ लाइक सोधिहालिँदो रहेछ होइन। अब एकदम जाडो हुन्छ नि त त्यहाँनिर त, माइनसमा पुग्छ। उसलाई कतिको जाडो लाग्छ तिमीलाई?
मलाई त जाडो लाग्दैन अब उहाँको साथ पाएपछि त जाडो लाग्दैन।
एकदम बलवान। ओ my गड, यो चाहिँ अलिक मेरो मलाई पनि उसको साथ भएपछि होइन, मलाई त जाडो लाग्छ, तर ऊ भएपछि उसको गफैले मलाई तताउँछ होला कि। ऊ यति मिठो गफ गर्छ होइन, यति कुराहरू हामीलाई दिइरहेको हुन्छ, त्यही भएर उसको गफले चाहिँ सायद म एकदमै तातो भएर मजाले सुनिरहेको हुन्छु होला।
ओके, अब यो सुटिङ मनाङमा हुँदैछ, यो चिसो भए पनि यही वातावरण तातिराखोस् होइन, मजाको भइदियोस् सुटिङ पनि होइन।
हजुर,
तपाईँको जुन मिठास गीतमा सुन्ने छ, जुन मिठास इन्टरभ्यूमा देखिन्छ त्यो पनि देखियोस्, अनि तपाईँको पनि यो रिलेसनसिप पनि होइन स्ट्रङ हुँदै जाओस् होइन। Thank you so much तपाईँहरूको समयको लागि।
Thank you.
thank you so much. र लास्टली म के भन्न चाहन्छु भने उसको चाहिँ लाइक घर निर्माण कार्य पनि जारी भइरहेछ होइन, र सबैलाई सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। यति राम्रो भाइ छ, यति राम्रो गाउँ छ होइन, हामीले पक्कै पनि उसलाई साथ दिनुपर्छ। सक्ने नसक्ने भए पनि त्यो सक्ने जतिले होइन, गफैले मात्र हुन्छ कि त्यो एक किसिमको भावनाले भए पनि साथ दिनुपर्छ जस्तो लाग्छ होइन। यति चाहिँ मनिषको लागि म भन्न चाहन्छु।
डेफिनेटली अब यति मजाले इन्टरटेन पनि गर्नुहुन्छ होइन, हरेक क्षेत्रबाट होइन, सिङ्गिङ हुन्छ, एक्टिङ हुन्छ होइन, यत्तिकै बसिरहँदाखेरि पनि उहाँ चाहिँ यत्तिकै टोलाइरहँदाखेरि पनि उहाँको एक्सप्रेसनबाट चाहिँ इन्टरटेन गर्न सकिन्छ अनि why not होइन।
सम्झन चाहन्छ होला है।
हामी नेपालीहरू मनको धेरै उसमा चाहिँ ठुला छौँ हामी। तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद फेरि पनि है त।
Thank you so much, thank you for having us.
अनि म चाहिँ के भन्न चाहन्छु भने होइन, अब लास्टीमा चाहिँ एक्लै छ भनेर हेपिहालेछ लास्टीमा चाहिँ। पहिला चाहिँ मैले धोका दिएँ अरे भन्नुभयो उहाँले चाहिँ, भरे चाहिँ आफै भाइ भनेर मलाई धोका दिनुभयो।
भाइ मैले कहाँ भने त, मैले तिम्रो नाम भाइ राखिदिएको नि त, नाम राखिदिएको मैले कहाँ अब तिमीलाई मैले आफ्नै भाइ त्यस्तो बनाएको त, भाइ भनेको नाम राखिदिएँ कि मैले, नाम त जे राख्न पाइयो नि त।
अरे हामीलाई एक्लै छ भनेर हेपिहालेछ, ठिकै छ, thank you.
ऊ चाहिँ एकदम बोल्छ बोल्छ होइन, अनि एकदम सोच्दो रहेछ, अनि लास्टमा कन्क्लुजन चाहिँ दिन्छ दिन्छ कि हरेक कुराको उसले लास्टमा कन्क्लुजन म यो दिन्छु भनेर चाहिँ उसले अलरेडी त्यो माइन्ड मेकअप गरिसकेको हुन्छ कि, एकदम ट्यालेन्ट छ ऊ होइन।
त्यस्तो त्यस्तै लाग्छ मलाई पनि।
ल हस् त, thank you so much.
त्यस्तै त्यस्तै लाग्छ।
Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।